नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
Punjab सरकार डियर 200 मन्थली लटरी।
पहिलो पुरस्कार 1 करोड 20 लाख रुपियाँ।
टिकटको दाम मात्र 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
आज दार्जीलिङको भानुभवनमा जीटीएको दोस्रो सभा सम्पन्न भएको छ। उक्त सभामा 55वटा प्रस्ताव पारित भएको जानकारी चेयरम्यान अनि डिप्युटी चेयरम्यानले जानकारी दिएका छन्।
अब सो त्यो नहुनुको लागि उहाँहरूले एकदमै हामीलाई रिस्पेक्ट दियोस् भनेर मैले एउटा एन्डिङ स्टेटमेन्ट दिएँ। अनि त्यो सँगसँगै यो एउटा नयाँ सुरुवात हो, नयाँ बिहानी हो। अनि जिएनएलएफको 2007मा 23 जना 30 जना कति एक्ज्याक्ट नम्बर उहाँहरूलाई चाहिँ कामबाट निकालिदिएको थियो त्यो समयमा, काम नगर्नु भनेर। सो
आज मिरिक महकुमामा चिया श्रमिक सुरक्षा समितिले चिया श्रमिकहरूको बोनस विषय महकुमा अधिकारी खण्ड विकास अधिकारीसँग भेट गरेर ज्ञापन पत्र चढाएको छ। यसै क्रममा 20%ले एकै किस्तीमा यसपालिको बोनस श्रमिकहरूले पाउनुपर्छ भन्दै श्रमिकहरूले आगामी 21 सेप्टेम्बरको दिन मिरिक कृष्णनगरदेखि बाइपाससम्म विराट र्याली गर्ने संकल्प गरेका छन्। यदि बोनस श्रमिकहरूले चाहे अनुसार नपाए भविष्यमा अझ बृहत गणतान्त्रिक रूपमा आन्दोलन गर्ने निर्णय गरेको पनि बताएका छन्। आज लेबोङ बदामताम समष्टि अन्तर्गत बेनेक वर्ण उपर शाखा बगैँचा गाउँ समाजनी पार्टीको तर्फबाट लेबोङ बदामताम समष्टिका सभासद साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी सभासद योगेन्द्र प्रधानलाई सम्वर्धना जनाइएको छ। सिक्किमका श्रम विभाग मन्त्री लोकनाथ शर्माले आज सोकेथाङमा pharmaceutical company distillery power project सहायक इकाइका प्लान्ट प्रमुखहरू र एचआरहरूसँग परिचयात्मक सह अन्तर्क्रियात्मक बैठक सम्पन्न गरेका छन्। बैठकमा विभिन्न कम्पनीका सरकारवाला अधिकारी तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बैठकमा विभिन्न वर्गका श्रमिकहरूको नयाँ परिमार्जन गरिएको न्यूनतम पारिश्रमिक, प्रतिष्ठान दर्ता, भवन तथा अन्य निर्माण कार्य अन्तर्गतका कामदारका गुनासो निवारण समितिको अवस्था आदि विषयमा विस्तृत छलफल गरिएको छ। कालेबुङ जिल्ला अस्पतालमा धेरै फोहोर रहेको कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले गुनासो पोखेका छन्। साथै सम्बन्धित निकायले उक्त समस्याप्रति चाँडै ठोस पहल गर्नुपर्ने माग गरेका छन्।
आउने गर्छन्, तर यो काम अहिलेसम्म भएको छैन। र अर्को कुरा चाहिँ के छ भने विशेष उहाँ स्वास्थ्यकै तपाईँको के अरे सभासद भएकोले गर्दाखेरि हामी चाहन्छौँ हाम्रो जति पनि गाउँ बस्ती छ त्यहाँ पनि उहाँले जति पनि सुविधा स्वास्थ्य केन्द्रहरू छ त्यसको पनि जाँच गर्नु पर्यो, त्यसलाई ठिकसँगले चलेको पनि हुनु पर्यो, त्यसको सुविधा पाएको हुनुपर्छ, त्यहाँ डक्टरहरू उपलब्ध पनि हुनु पर्यो, त्यहाँ भएको जति पनि उपकरणहरू छ त्यो उपकरण पनि ठिकसँगले चलेर चाहिँ तपाईँको त्यहाँको मान्छेहरूले जति पनि गरिब निमुखाहरू छन् उनीहरूले त्यसको सुविधा चाहिँ पाएको चाहिँ हुनुपर्छ। नभए चाहिँ के छ भने यति राम्रो राम्रो तपाईँको इक्विपमेन्टहरू यहाँनिर कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा अहिले लागेको छ भनौँ न, तर त्यो के छ भने त्यो ठिकसँगले चलेको नै छैन र त्यो चलाउने तपाईँको एक्सपर्टहरू टेक्निसियनहरू नै छैन त्यहाँनिर। र त्यसले गर्दाखेरि के छ भने बिचरा जति पनि रोगीहरू आउँछन् उनीहरूले जाँच गराउनु सिलगढी जानु बाध्य छन्।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अधीनस्थ श्रमिक संगठन Hill Terai Dooars Plantation Labour Union Pokhrebung Chamong समष्टि अन्तर्गत साङमा चियाबारीको तत्वाधानमा दार्जीलिङ पहाडमा सम्पूर्ण 84वटा चिया कमानमा आगामी 24 सेप्टेम्बरसम्म 20%को दरले एकै किस्तीमा बोनस दिनुपर्ने माग लिएर गेट सभा सम्पन्न गरियो। साङमा चियाबारीमा सम्पन्न सभामा उल्लेखित मागमा बगानका सुपरिन्टेन्डेन्ट एके झालाई ज्ञापन पत्र बुझाएको संगठनका केन्द्रीय सदस्य सरोज लामाले बताएका छन्।
हामी साङमा चियाबारी अन्तर्गत Hill Terai Dooars Plantation Worker युनियनको भातृ सङ्गठनको सभापति विकास राई, सरी, प्रधान अनि म सरोज लामा मूल सचिव लगायत केन्द्रीय समिति सदस्य म सदस्य। र विशेष गरेर आज हामीले यो साङमा चियाबारीमा गेट मिटिङ गऱ्यौँ, जुन 84वटा टी गार्डनमा एउटा गेट मिटिङ गरिने जुन बोनसको विषय लिएर थियो।
त्यो विषय हामीले आज यहाँ राखेका छौँ। अनि एउटा हामीले चिठी पनि झा साहेबलाई हामी चिठी पनि दिएका छौँ र जबसम्म बोनस 20%ले पास गरिँदैन तबसम्म यो गेट मिटिङ जारी रहनेछ। तथा हामीलाई बोनस चाहिँ 20%ले दियो भने पनि एकै किस्तीमा दिनुपर्छ। यो जतिजना अहिले तपाईँहरूले देखिरहनु भएको छ सम्पूर्ण श्रमिकहरू, उहाँहरूको एउटै माग छ, हामीलाई चाहिँ यसपालि चाहिँ 20%को बोनस दिनुपर्छ। तथा
केन्द्र सरकारद्वारा बंगालकी मुख्यमन्त्री ममता ब्यनार्जी विरुद्ध अतिक्रमण भइरहेको भन्दै लेप्चा युथ एसोसिएसनले कालेबुङ जिल्लापाल कार्यालय अघि धर्ना प्रदर्शन जारी राखेको छ। विशेष गरेर हाल केन्द्रीय जाँच एजेन्सीहरूले बंगालमा विभिन्न प्रकारको जाँच अभियान चलाइरहेको हुनाले उक्त घटनालाई केन्द्र गरेर लेप्चा युथ एसोसिएसनद्वारा अनिश्चितकालीन धर्ना गरेर सबैले मुख्यमन्त्री ममता ब्यानर्जीलाई सहयोग गर्नुपर्ने अध्यक्ष चोरमेत लेप्चाले बताएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें Mahavir Electricals, NX Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, 2nd Mile, Siliguri.
के तपाईको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, Auto Stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 94340238 813। Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Siliguri स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Coming soon, for all aspirant singers who want to hit this big music industry. जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot, AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is gray color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कालेबुङ जिल्ला अस्पतालमा अल्ट्रासाउन्ड गर्ने डाक्टर छुट्टी बसेपछि बिमारीहरू समस्यामा परेको र उक्त समस्याको हलको निम्ति सम्बन्धित निकायले चाँडै पहल चालिदिनुपर्ने हाम्रो पार्टी जिल्ला उपाध्यक्ष चन्दन परियारले माग गरेका छन्। साथै अस्पतालका एसटीएमओएचले जबसम्म अर्को नयाँ डाक्टरले चार्ज लिँदैन तबसम्म हप्तामा केवल 2 चोटि मात्र अल्ट्रासाउन्ड हुने बताएका छन्।
ठिकै हो, अब डाक्टर पनि एकजना व्यक्ति हुनुहुन्छ र उहाँ पनि बिमारी हुनु सक्नुहुन्छ, तर एउटा नोटिस त्यहाँनिर टालेको छ। त्यो नोटिस कहिले टालेको त्यसको केही जानकारी छैन। र मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि एउटा डिस्ट्रिक्ट हस्पिटलमा दुईजना डक्टर रहेछ युएसजीको, एउटा डक्टर नहुँदाखेरि त्यहाँनिर अर्को डक्टर हुनुपर्ने थियो। र आज पनि धेरै जनताहरू आएर युएसजी गर्नु नपाउँदाखेरि फर्केर जानु हुँदैछ। सो हामी सुप्रिन्टेन्डेन्ट पनि अफिसमा हुनुहुन्न। सो यो कुरालाई लिएर धेरै यहाँनिर कालिम्पोङ हस्पिटलमा पहलहरू भइरहेको छ। सो म आग्रह गर्न चाहन्छु कि यो कुरालाई एकदमै इम्पोर्टेन्स दिएर एउटा राम्रो हल निकाला जाओस्। धन्यवाद।
एसके लाइभ न्युज च्यानलद्वारा गत 15 अगस्तको दिन आयोजित सम्मान कार्यक्रममा आफ्नो उपस्थिति जनाउन असफल रहेका बागडोगरा एयरपोर्ट डाइरेक्टर सुब्रमणि पीलाई आज एसके लाइभ न्युज च्यानलका एमडी राकेश सोमानीद्वारा सम्मान जनाइएको छ। डाइरेक्टर सुब्रमणि पीलाई कोभिड-19को समयमा पुर्याएको योगदानको निम्ति सम्मान जनाइएको हो। आज मुख्यमन्त्रीको कार्यालयबाट एक अधिसूचना जारी गर्दै सिक्किमका मुख्यमन्त्रीले आगामी अक्टोबर 2022बाट मात्रै राष्ट्रिय तथा प्रदेश स्तरीय औपचारिक कार्यक्रममा सहभागी हुने बताइएको छ।
पाक्योङ जिल्ला प्रहरीले फरार भएका अभियुक्तलाई पक्राउ गर्नमा ठूलो सफलता हासिल गरेको छ। अभियुक्त जोधपुर राजस्थान निवासी सञ्जय जाँगिडको विरुद्ध ठगी र विश्वासघातको आरोपमा रङ्पो पुलिस थानामा 3 एफआईआर दर्ता गरिएको भने अभियुक्त जाँगिडलाई हिजो पन्जाबको खरारबाट रङ्पो पुलिस र मोहाली जिल्ला पुलिस टोलीले पक्राउ गरेको हो। विगत एक वर्षदेखि फरार आरोपीलाई पाक्योङ जिल्ला पुलिसको टोलीले स्थानीय मेजिस्ट्रेटबाट ट्रान्जिट रिमान्डमा लिएर सिक्किम ल्याएको बताइएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 37 नम्बर समष्टि युवा शक्ति विघटन गरिएको छ। पत्रकारलाई सम्बोधन गर्दै जिल्ला युवा शक्ति अध्यक्ष बारो थापाले उक्त कुराको जानकारी दिएका छन्।
गरेको थियौँ र त्यसलाई 6 महिनाको हामीले टाइम दिएको थियौँ र 6 महिना पश्चात हामीले त्यसलाई उयो गरेर के नयाँ फर्मेसन गर्छौँ पनि भनेको थियौँ र त्यसलाई है र अब चाहिँ है 6 महिना पुगे पश्चात अब त्यसलाई एउटा सुचारू रूपमा चलाउनका लागि हामी 37 नम्बर समष्टि विघटन गर्दैछौँ र आजदेखि 37 नम्बर समष्टि विघटन भएको यहाँबाट घोषणा गर्छु र आउँदो अब हामी त्यसको हप्ता दिनको बादमा चाहिँ हामी 37 नम्बर समष्टिलाई फेरि नयाँ गठन गर्नेछौँ है। र 37 नम्बर विघटन भएको है छ र कसैले पनि है यसलाई अब उल्टा नलिदिने, कसैले पनि है त्यहाँको जति पनि प्रेसिडेन्ट, सेक्रेटरी, भाइस प्रेसिडेन्ट जति पनि छ उहाँहरूले यसलाई उल्टा नसोचिदिने र अब है एउटा पार्टीलाई सुचारू रूपमा चलाउनको लागि पनि यसलाई विघटन गरिएको हो।
एक कार्यक्रमको साथमा रेलिङ कैजले समष्टि अधीनस्थ सुम्बुक शाखा अन्तर्गत पर्ने अप्पर सुम्बुकबाट विभिन्न पार्टीलाई परित्याग गर्दै 15 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। सामेल हुनेहरूमा हाम्रो पार्टी तथा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रमुख रहेका छन् भने उनीहरूले आफ्नै खुसीमा पार्टीमा सामेल भएको बताएका छन्।
एउटा समर्थन कार्यक्रम गरियो, जसमा विगतमा यस क्षेत्रका हाम्रा दाजुभाइहरू गलत नेतृत्वको कारण भङ्गालिएर हामीदेखि केही अलगिएको थिए र उहाँहरू पुनः हामीसँग आज समावेश हुन आएको छ र भविष्यमा पनि अन्य छोडिएका ठाउँहरूमा समष्टिभरि नै यसरी समर्थन व्यापक रूपमा गर्दै आइरहेका छन् र जति पनि आज आए उहाँहरूलाई समष्टि कमिटीको तर्फबाट।
नाम्ची जिल्ला अन्तर्गत राबङ्लामा आइतबार पाङ लोप्सोल 2022 को समापन गरिएको छ। गत 30 अगस्तदेखि 10 सेप्टेम्बरसम्म आयोजित उक्त पर्वको मुख्य आकर्षण भलिबल प्रतियोगिता, ग्रामीण खेलकुद, सांस्कृतिक कार्यक्रम आदि रहेको थियो भने उक्त अवसरमा बोरफुङ क्षेत्रका विधायक एवं आयोजक समितिका प्रमुख संरक्षक टेटी भुटियाले पाङ लोप्सोल पर्व सफल हुनमा मुख्यमन्त्री पीएस तामाङ, विभिन्न संघ संस्था आदिको मुख्य भूमिका रहेको कारण सबैलाई धन्यवाद दिएका छन्।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।